गुड मर्निङ सबैजनालाई, गुड मर्निङ।
Good morning.
ल आज हाम्रो यात्रा सफल रहोस् हैन, तपाईहरु सबैजनाको यात्रा सफल रहोस्। एक ग्रुपलाई चाहिँ हामीले अब बाटोबाट पिकअप गर्नुपर्नेछ, त्यसले पिकअपको लागि चाहिँ जाँदैछौँ। ल त दर्शकबिन, अब चाहिँ भने हामी निक्लिसकेको छौँ। टाइम भयो 8:30, एक्ज्याक्ट टाइम भयो। सिलगढीबाट जयगाउँ फुन्चुलिङसम्म र उहाँहरूलाई म जयगाउँसम्म ड्रप गर्न जाँदैछु। र यहाँ गेस्टहरू चाहिँ हुनुहुन्छ यहाँबाट, र मेरो गाडी चाहिँ अलरेडी यहाँनिर आइसकेको छ र उहाँहरू रेडी हुनुहुँदो रहेछ सबैजना।
नानी म यतापट्टि बस्छु नानी, यता बस्नु।
गयौँ भाउजू ल।
हुन्छ। कहिले आइपुग्नु भयो? आज 2 दिन त भयो। ए हो।
दाजुलाई आएको थियो भनिदिइराख्नुहोस्।
ल ल।
हुन्छ, म
ए हो, ए हो,
अलिकति उपाडि। हजुर हुन्छ, अलिकति खोइ मेरो ब्याग।
ब्याग यहाँ छ ल।
आँट्यो। ल ल ल।
आँट्छ आँट्छ।
ल ओके,
आँट्यो।
हजुर हुन्छ, बाई बाई। ल साथीभाइ, अब चाहिँ म स्टार्ट गर्ने हो।
हजुर।
अरे छैन यार,
यता पो रहेछ।
कोही छैन यहाँनिर टोलमा।
आयो। मलाई पनि निन्द्रा लाग्यो।
मजाले हेर्दै हिँड्नुहोस् है, दायाँ बायाँ अब घुम्नु आएको पछि। हजुर ल त ल साथीभाइ, अहिले चाहिँ भने म दलसिंहपाडा पुगिसकेको छु र अहिले हाम्रो एउटा सानो टी ब्रेक, यसो हात खुट्टा तन्काउने क्या, साह्रै जाम भयो नि त आमामा, हिँडेको हिँडेको भयो कि। अहिले हामी यहाँनिर चिया खानुको लागि यहाँनिर आइसक्यौँ। ल साथीभाइ, अब यसको बादमा सिधा जानेछौँ जयगाउँ। तपाईँहरूलाई एकैचोटि जयगाउँको भिडियो लिएर आउनेछु। अहिले जयगाउँ आइपुगिसकेको छु र जयगाउँबाट अब चाहिँ एकछिन भित्र जानेछौँ। भुटानको गेट, मेन गेट यो हो र भुटानको मेन गेटमा चाहिँ मलाई फोटो खिच्नु दिँदैन, तर मैले यहीँबाट फोटो खिच्दैछु। तपाईँहरूले यहीँबाट अब हेरिदिनु होला, यस्तै छ, किनभने त्यहाँनिर मेन गेटमा फोटो खिच्नु एलाउड छैन। मैले परैबाट फोटो खिच्दैछु। एकछिन भित्र जानेछु। ल साथीभाइ, म चाहिँ अहिले भित्र इमिग्रेसन अफिसको भित्रपट्टि आइसकेको छु र यहाँनिर पार्किङमा बसिरहेको छु। उहाँहरूलाई रिसिभ गर्नुको लागि दिदीहरूलाई, दाजुहरूलाई, सबैजनालाई आजको लागि मेरो गेस्ट उहाँहरू र उहाँहरू चाहिँ यहाँनिर भित्र इमिग्रेसन अफिस चाहिँ यहाँभित्र छ। उहाँहरू आइपुग्नु भएको छैन, त्यतिन्जेल पर्खिनेछु र लाइनमा होला सायद उहाँहरू आउनुहुँदैछ होला। कारण भित्र चाहिँ मलाई उहाँ गएर फोटो खिच्नु एलाउड छैन, त्यसले गर्दाखेरि म चाहिँ यहाँनिर पर्खिरहेको छु र यसको बादमा म चाहिँ अब फेरि फर्किनेछु। र यहाँनिर चाहिँ अब पार्किङ एरिया चाहिँ यहाँ बनाएको रहेछ इमिग्रेसन अफिसको। यहाँनिर इमिग्रेसन अफिस मेन गेट चाहिँ यहाँ पर हो। मेन गेटबाट चाहिँ अहिले टोटल्ली मान्छेलाई चाहिँ बन्द छ, मान्छे चाहिँ यतापट्टिबाट आउनुपर्ने हुन्छ है, बाहिर आउँदैछ। ल उहाँहरू सबैजनालाई भुटानमा welcome छ। ल आउँदैछ गुड टुक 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 टुक। पहिला के गर्ने हो, इमिग्रेसन अफिसमा जाँदैछ। अब उहाँहरू चाहिँ अब थिम्पू पारेर जानुहुन्छ। म चाहिँ यहाँनिर गाडी यहाँनिर पार्क गरेर राखिरहेको छु, किनभने मलाई चाहिँ अब त्यहाँ पर गयो भने गाडी राख्नु अप्ठ्यारो छ कि, त्यसले गर्दाखेरि म चाहिँ यहाँनिर गाडी राखेर चाहिँ अब एकछिन गरम छ दिन। यो गाडी पनि आयो, गाडी यो गाडीको नम्बर चाहिँ यो छ उहाँहरूको। यो गाडीमा अब लगेज चाहिँ अब उहाँहरूको एकपल्ट हेर्छु, एकपल्ट हेरौँ। लगेज चाहिँ यहाँनिर यसरी हाल्ने। ल एकछिन यो एकछिन यो सिटमा राखिदिन्छु ल, यो उता यो चाहिँ भाइको, हाम्रो सानो भाइ छ कि भाइको, यो दुईवटा दिनुहोस् ल। कहाँ पर्खिनुहोस् तपाईँले?
म त्यहाँ अफिसमै जान्छु।
ए पर अफिसमै? मलाई गाडी हटा भन्दैछ कि म यहाँ उतापट्टि राखेर आउँछु, यहाँ राख्नु मिलेन हो, म उतापट्टि राख्छु गाडी। हजुर, म यता टर्न गरेर राख्छु। ल साथी हुन्छ, जानुहोस् तपाईँ पर अफिसमै जानुहोस् कि। हवस् हुन्छ, जानु जानु। ल अब मेरो गेस्टहरू चाहिँ अब यो गाडीमा जान्छ, आफ्नो चाहिँ यहाँनिर छ। ल उनीहरू चाहिँ इमिग्रेसन अफिसमा छ अहिले। अब म चाहिँ उतापट्टि गाडी एकछिन राखेर चाहिँ उहाँहरूलाई एकछिन भेट्नेछु र म पनि बाई बाई गर्नेछु। ल साथीभाइ, आज पनि मेरो गाडी चाहिँ यहाँनिर पार्किङ चाहिँ मैले यहाँनिर यहाँ पाएँ, पार्किङ यहाँ गरेको छु र टासी सोपिङको ठिक्क अगाडिपट्टि। र एकछिन म चाहिँ जानेछु दाजुहरूलाई भेट्नुको लागि यहाँनिर इमिग्रेसन अफिसमा जाँदैछु र उहाँहरूलाई भेटेर म चाहिँ बाई बाई गर्नेछु। अब यो उताको बाटो चाहिँ अहिलेसम्म बनिएको छैन रहेछ। यहाँ चाहिँ एउटा सेन्ट्रल पार्क भन्ने थियो सानो, यो चाहिँ अहिलेसम्म कम्प्लिट भएको छैन रहेछ, यस्तै रहेछ अहिलेसम्म, यत्तिकै रहेछ यहाँ चाहिँ बनिसकेको। यो उताको चाहिँ ड्रुक होटेल, यहाँ इमिग्रेसन अफिस चाहिँ यहाँनिर छ। अब यहाँनिर त्यहाँ त सायद भित्र त भिडियो गर्नु दिँदैन होला, म यहीँबाट गर्दैछु र सबैजना त्यहाँ जानुभएको छ र म चाहिँ ऊ पर क्रसिङ छ, रोड क्रस गर्ने ठाउँ, र त्यहाँबाट चाहिँ एकछिन दाजुहरू भएको ठाउँमा जानेछु र उहाँहरूलाई भेटेर चाहिँ बाई बाई गर्नेछु। ट्राफिक पुरा जाम छ आज। ल यहाँनिर ल यहाँ पनि जोरबङ्गलाको जस्तै बाटोहरू खाडलहरू खनेको रहेछ। आमामा, पानीको पाइपको लागि सेम। त्यो फुन्चुलिङको त्यहाँ बाहिरपट्टि, त्यो इमिग्रेसनको त्यहाँनिर। ल सबैजनाको इमिग्रेसन पनि भएछ अहिले। उहाँहरू सबैजना यो टुरिस्ट सेक्सन इमिग्रेसनबाट निक्लिँदैछ। ल सेफ जर्नी सबैजनालाई। ल ओके, यहाँ हुन्छ गाइड। गाइड नाम के हो? जिग्मी भाइ। उहाँले हाम्रो मान्छेलाई मजाले घुमाएर 2-4 दिन, कति दिन, 4 दिन है, 4 दिनको टुर मजाले गरेर ल्याइदिनु होला है। ल ओके, ल नाना सेफ जर्नी छ है तपाईँहरूलाई, राम्रोसँगले घुमेर आउनु होला है।
हुन्छ, धन्यवाद तपाईँलाई पनि एकदम। हजुर, तपाईँलाई पनि धन्यवाद, यस्तो लामो टाढो पुऱ्याइदिनु भयो हामीलाई है।
हजुर, होइन, ठिकै छ, कोही बात छैन। ल राम्रोसँगले घुमेर आउनु होला, एकदम भिरको गुम्बा माथिसम्मै पुगेर आउनु होला।
र हाम्रो
भन्नुहोस्।
पासाङ भाइको के अरे युट्युब फ्यामिलीहरू सबैलाई एकदम धन्यवाद। भाइको एकदम सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
ल ओके हुन्छ, thank you सबैजनालाई। ल साथीभाइ हो, दाजुहरूलाई मैले यहाँनिर छोडेँ।
धन्यवाद। हजुर।
यहाँनिर इमिग्रेसन अफिस, यहाँ उहाँहरूको गाडी यहाँनिर। चेन्ज गर्ने काम तपाईँहरूको हो। ल ल लगेज चेक गर्नुहोस्, उहाँ गुरुजी हुनुहुन्छ तपाईँहरूको टुरको है। गाडी यहाँ
ठिकै छ, हाम्रो त्यही हो, मेरो दुईवटा।
आजदेखि जिग्मे भाइले मजाले घुमाएर ल्याउनुहोस्। यहाँ गुरुजीको नाम चाहिँ मजाले घुमाएर ल्याउनुहोस्। ए चढ्नुहोस् तपाईँहरू।
हामी यसो खाना खाइवरी।
ए खाना खानुहोस् न, भइहाल्छ। बाई बाई। ल म चाहिँ निक्लेँ, बाई बाई सबैजनालाई। सेफ जर्नी, भुटान राम्रोसँगले घुमेर आउनु होला। ल ल अब खाना खानुको लागि यहाँनिर जेन फ्यामिली रेस्टुरेन्ट अरे यहाँनिर। अब सबैजना यहाँनिर के के पाउँछ र कति बेलासम्म पाउँछ अब यहाँ गएर भित्र होइन। ल हुन्छ हुन्छ, होइन होइन बस्नुहोस् न, जहाँ बस्नुहुन्छ, जहाँ कम्फर्टेबल लाग्यो त्यहाँ बस्नुहोस् न। ल अब खै
अर्को भाइलाई
यता बोलाउनुहोस्।
भाइ कहाँ बस्नु?
ल एकछिन अब लन्च ब्रेक।
यत्रो टाढा नखाइ पठाउनु।
लौ त दर्शकबिन, अब चाहिँ भने मेरो सबैजना गेस्टहरू उहाँहरूलाई छोडिदियो भुटान, र म चाहिँ अब गाडी भएकोपट्टि जाँदैछु। फेरि म गाडी भएको ठाउँमा आइसकेँ र मेरो गाडी चाहिँ यहाँ तल थियो। अब हेरौँ, गाडी ठिकै छ, ओके छ। र गाडीभित्र गाडी ठिकै छ, पार्किङ चाहिँ छ कि छैन, ओके छ मेरो गाडी चाहिँ। यहाँनिर एकपल्ट हेर्नेछु। ओके साथीभाइ हो, अब म एकछिन यहाँनिर कम्प्लेक्सभित्र अलिकति पस्नेछु, यहाँभित्र गएर र म पनि फर्किनेछु, हेर्दै गर्नुहोला। तपाईँहरूलाई भन्नुपर्दाखेरि म चाहिँ अब फुन्चुलिङबाट निक्लिँदैछु। अब मेरो पछाडि अगाडि पछाडि चाहिँ अब यस्तैहरू छ। म चाहिँ यहाँ क्रोकोडाइल पार्कको छेउपट्टि घुम्दैछु। अहिले चाहिँ म वान वे बाटो भएको कारणले गर्दाखेरि म माथितिर घुम्दैछु। माथिबाट पर पुगेर गेट छ। अहिले हामीले भन्नुपर्दाखेरि चाहिँ यो जग्गामा चाहिँ पहिला हामी पुरा आउँथ्यो। यो चाहिँ अब लक्की होटल लेकी कि पार्किङ चाहिँ यहाँ थियो, पहिला हामीले यहीँ गाडी रोक्थ्यो। यो होटल हो। र यहाँबाट चाहिँ फ्लाइओभरको छेउबाट चाहिँ हामी, र फ्लाइओभर पनि छ यहाँनिर, यो पार्किङ पनि छ। यहाँबाट चाहिँ यो पार्किङ हो र यहाँबाट चाहिँ यस्तो जानुपर्ने। आम्बो हाइवे त पुरा ट्राफिक छ त। यहाँबाट चाहिँ यस्तो घुम्ने छु ओह्रालो। लौ साथीभाइ, यो ट्राफिकमा बसेको आधा घन्टा भइसक्यो। आज चाहिँ भने ट्राफिक निकै रहेछ यहाँनिर। तपाईँहरूलाई भन्नुपर्दा यस्तो छ ट्राफिक यहाँनिर। यो फुन्चुलिङमा ट्राफिक एकदमै ट्राफिक लागिरहेछ आज। गाडी हल्लेको छैन, अगाडि कम्ती कम्ती सर्दैछ। त्यसले गर्दा चाहिँ भने म यहाँनिर छु। सफा छ भित्र, सफा चाहिँ एकदमै सफा छ। ल साथीभाइ, अब चाहिँ भने म भुटानबाट यहाँ हो पर देख्दैछ ट्राफिक जामै छ। र अहिले चाहिँ भने अब म भुटानबाट निक्लिँदैछु। यता चाहिँ इमिग्रेसन अफिस, यो एक्जिट गर्ने, तर यो लोकलको लागि इमिग्रेसन, टुरिस्टको लागि हो भने चाहिँ अब पर अर्कै छ यो। ल फाइनली मेन गेटबाट बाहिर निक्लिँदैछु, एक्जिट हुँदैछु। भुटानको इमिग्रेसन अफिस यतापट्टि, यो जुन यतापट्टिको छ इमिग्रेसन अफिस। ल साथीभाइ, अब चाहिँ भने फाइनली जयगाउँ मार्केट आइसकेको छु। र जयगाउँ चाहिँ यतापट्टि चाहिँ अलिक सफा छ र उतापट्टिको बाटो चाहिँ एकदमै धुलो मैलो क्या, आमामा धुलो उडेर। ल यत्तिको छ तपाईँहरूलाई अपडेट भन्नुपर्दाखेरि। र आजको भिडियो मेरो यस्तै यस्तै नै रहनेछ। र एक लौ साथीभाइ हो, यो चाहिँ दलसिङपाडा टी गार्डन र यो यताबाट जाने चाहिँ यो लेफ्ट ह्यान्ड साइड जाने चाहिँ पासाका भुटान बोर्डर। र अहिले चाहिँ म सिधा जाँदैछु यहाँबाट एकदम स्ट्रेट। यो स्ट्रेट चाहिँ हाँसीमारा सबै जाने हो, सिलगढी, हाँसीमारा, जलपाइगुडी। सिलगढी चाहिँ यहाँबाट यो दलसिंहपाडाबाट 143 किलोमिटर रहेछ। अहिले चाहिँ बाटो धेरै राम्रो भएकोले गर्दाखेरि एकदम अब कति घन्टामा पुगिन्छ अब त्यो चाहिँ थाहा छैन। अब 4 घन्टा त लाग्छै लाग्छ। र पनि अहिले अब ट्राफिकहरू त निकै हुन्छ, दुईवटा टोल पाउँछ बाटोमा। ल साथीभाइ हो, अहिले चाहिँ म हाँसीमाराको छेउ आइपुगिसकेको छु र यहाँबाट अब चाहिँ कति किलोमिटर हो, 137 किलोमिटर सिलगढी। यहाँबाट यो बाइकहरू गएकोपट्टि गयो भने चाहिँ, यतापट्टि गयो भने चाहिँ हाँसीमारा, हामी चाहिँ यता सिलगढी साइड जाने हो। यस्तै छ, बेलुका बेलुका हुन आँट्यो, घाम रातो रातो हुँदैछ र पनि मजाको, त्यति साह्रो घाम चाहिँ छैन, हल्का छ घाम। 32 डिग्री रहेछ अहिले फिलहाल, तपाईँलाई भन्नुपर्दा 32 डिग्री। गाडी चल्दैछ 60 80मा चल्दैछ, 60 70 80मा चल्दैछ गाडी। अब यति नै हो, यति कुदेन भने पनि फेरि हुँदैन अब खाली बाटोमा, तर अलिकता हिँड्नै पर्ने हुन्छ खाली बाटोमा चाहिँ। ट्राफिक कोही बेला त ट्राफिक भेट्छ पुरा कोही ठाउँ चाहिँ। अब हाइवेमा चाहिँ यस्तै हुन्छ। आमा यो अब लाइन गाडीहरू चल्नु थाल्यो, त्यसले गर्दाखेरि घरिघरि चाहिँ पुरा ट्राफिक जाम गराउँछ यिनीहरूले। साथीभाइ यस्तै छ। ए आमा 15वटा जस्तो गाडीलाई पास गर्नु कस्तो साह्रो पऱ्यो होला मलाई। ल त साथीभाइ, यहाँनिर फेरि टोल प्लाजा आइपुग्यो र मेरो चाहिँ मेन कुरा चाहिँ के भएछ भने खासमा म उपरबाट जानुपर्ने थियो कि भित्रबाट, त्यहाँ चाहिँ अब म यहाँनिर सोध्नुको लागि पनि यताबाट आएँ र मेरो फास्ट्याग चाहिँ आज अघि तुर्यो, अघि आउँदा आउँदै तुर्यो र फास्ट्यागमा रिचार्ज तुरेको पछि चाहिँ मेरो अब यहाँनिर के कति लाग्दो रहेछ भनेर अब यो जान्दैछु, हेरौँ। आज चाहिँ अब फास्ट्याग पेनल्टीसँगै दिनुपर्ने छ, किनभने अघि आउँदा अघि बिहान चाहिँ राम्रै काट्यो, अहिले आउँदा चाहिँ मेरो फास्ट्याग चाहिँ उयो भयो। ए अरू गाडीको पनि तुरेको रहेछ, त्यसको पनि छैन रहेछ, क्यास पैसा निकाल्दैछ। म चाहिँ भरे गएर अघि रिचार्ज गर्ने ट्राई गर्दाखेरि भएन मेरो चाहिँ, कारण सर्भर डाउन देखाउँदै थियो र भरै रिचार्ज गर्नेछु फेरि नेक्स्ट टाइमदेखि हुनेछ मेरो। अहिले चाहिँ भने मेरो उयो भइरहेको छ। ए तरिका हे यो फास्ट्याग रिचार्ज नभएर यहाँनिर लाइन लाग्यो फेरि। उसको चाहिँ भयो हो, मेरो त हुँदैन। बहिनी अघि तिरेको छ के हुन्छ?
वो सिंगल ही है, वो एक बार में काम होगा।
वान टाइम शेष भएछ नि।
पर्ची चाहिए?
हाँ
वो स्लिप चाहिए? वो लेके कुछ फायदा नहीं है।
स्लिप तो चाहिए, फाइदा तो नहीं है, फिर भी दीजिए।
नंबर बोलिए तो आपका गाड़ी नंबर।
WB 76 B 3400।
मेरो आज फास्ट बिहान त थियो कि अहिले शेष भएछ। ओके, thank you. ल साथीभाइ हो, यहाँनिर सोद्धाखेरि त्यो वान टाइम फाइनसँगै गर्दाखेरि 170 रुपिस लाग्यो। ल यस्तै हुन्छ साथीभाइ, रिचार्ज चाहिँ गरेर हिँड्नु होला तपाईँहरू पनि। मेरो चाहिँ रिचार्ज थियो तर मैले बिहान चेक गरौँ भन्दा भन्दै मैले बिर्सेछु, भोलि पठाएछु। त्यसले गर्दाखेरि सायद अहिले हुँदैन पनि होला, मैले हिजो अस्ति दिनतिरै गर्नु पर्थ्यो। कारण अहिले अब यो मार्चमा यो आज यो 1, 2, 3 तारिक अप्रिलमा अब यस्तै हुन्छ, किनभने सर्भर डाउन पुरा यो क्लोजिङले गर्दाखेरि क्या एकाउन्ट क्लोजिङ हुन्छ, त्यसले गर्दाखेरि होला सायद बिहान एकदमै यो सर्भरै उयो थिएन, डाउन थियो, त्यसले गर्दाखेरि मेरो उयो नै रिचार्जै भएन, त्यसले गर्दा फाइन तिर्नु पऱ्यो मैले। बिहानसम्म राम्रै थियो, दुईवटा टोलमा चाहिँ राम्रै, एउटामा 90 रुपियाँ काट्यो, एउटामा 70 रुपियाँ गरेर काट्यो, ए एउटामा 90 रुपिस र एउटामा चाहिँ 65 काट्यो। यहाँनिर चाहिँ फेरि यहाँ आएर चाहिँ फेरि फाइनसँगै 170 भन्नु थाल्यो। कोही बात छैन, भोलि गर्नेछु रिचार्ज, तपाईँहरू पनि रिचार्ज गर्नु चाहिँ नबिर्सिनु होला। ओके साथीभाइ, अब चाहिँ भने म सिधा जानेछु सिलगढी। अब अझै पनि एउटा पर एउटा टोल भेट्छ, नगरकट्टामा एउटा टोल, त्यसलाई चाहिँ शुक्लापाडा टोल प्लाजा भन्छ। त्यो टोल प्लाजामा चाहिँ म चाहिँ फेरि हल्का बाइकट गर्नेछु, फेरि गाउँबाट जानेछु, नत्र भने अब त्यहाँ नि फेरि 100 कति रुपियाँ दिनुपर्छ, 130 रुपियाँ जस्तो दिनुपर्छ होला सायद त्यहाँनिर पनि, सिधै टोलबाटै गयो भने। र तर त्यहाँ चाहिँ म गाउँबाट जानेछु, किनभने मलाई गाउँको बाटो थाहा छ त्यहाँ चाहिँ। ओके, तपाईँहरू पनि यस्तै छ। फास्ट्याग चाहिँ हाइवेमा हिँड्नु छ भने चाहिँ तपाईँले फास्ट्याग चाहिँ मजाले रिचार्ज गरेर अलिक ज्यादै ब्यालेन्सहरू हालेर हिँड्नु होला। कारण मैले त 1200को अस्ति 1200को फास्ट्याग रिचार्ज गरेको थियो, त्यो पनि अब हिँड्दा हिँड्दा तुरेछ, ब्लक पो भएछ आज त। जस्तो उयो हुन्छ पैसा लो ब्यालेन्स हुन्छ त्यस्तै उयो पो हुँदो रहेछ, माइनस भएछ अलिकता। Thank you साथीभाइ हो, हेर्दै गर्नु होला, यस्तै हुनेछ मेरो, यस्तै छ कहानी। के गर्नु, हाइवेमा यस्तै हुन्छ, तपाईँहरू पनि याद गर्नु होला। धन्यवाद। अहिले चाहिँ भने घाम पनि रातो भइरहेको छ, पावरै छैन, ग्रहण लागेकै टाइपको भइरहेको छ। यहाँनिर चाहिँ ब्रिफ फ्याक्ट्रीहरू रहेछ अलिक निकै। आज एकदमै ट्राफिक ज्यादा यार बाटोमा, रास्ता में बहुत ट्राफिक है आज, मतलब कंफर्टेबल गाड़ी चलाने का नहीं मिल रहा है। हेलो हेलो, अहिले चाहिँ भने म तेलीपाडाको यहाँनिर ट्राफिक पोइन्टमा आइसकेको छु। र यो ट्राफिक चाहिँ भन्नुपर्दाखेरि तपाईँहरूलाई म ट्राफिकमै लगेर जान्छु है त। म चाहिँ अहिले यहाँनिर आइसकेको छु र यहाँनिर चाहिँ यस्तो छ कि यो सानो ट्राफिक छ। सानो ट्राफिक भएको कारणले गर्दाखेरि तपाईँको प्राय प्राय हाम्रो सानो गाडीको होस् ठुलो गाडीको होस् दाजुभाइहरू चाहिँ यस ट्राफिकमा चाहिँ प्राय प्राय कन्फ्युज हुन्छ। कारण म तपाईँहरूलाई लिएर आउँदैछु त एकछिनै, यहाँ म अलिक ट्राफिक पछाडि छु। यहाँ चाहिँ के कारणले झुक्किँदैछ भनेर चाहिँ एकदमै सानो ट्राफिक पोइन्ट भएको कारणले गर्दा सबैजना झुक्किन्छ यहाँनिर चाहिँ। एक्चुअल भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ किन झुक्किन्छ भन्दा यही हो, यहाँनिर एकदमै सानो ट्राफिक पोइन्ट हुन्छ, त्यसले गर्दाखेरि क्या यहाँबाट चाहिँ प्राय प्राय अब यहाँ हामी सिलगढी सिधा गयो भने चाहिँ यो बाटो धुपगुडी मैनागुडी हुँदै सिलगढी जान्छ र यताबाट गयो भने चाहिँ अब हामी सिधा मालबजार भएर सिलगढी जानुको लागि यो बाटो चाहिँ एकदमै हामीलाई सुविधा हुन्छ। अहिले अब प्राय प्राय चाहिँ यहाँनिर झुक्किन्छ, कारण सानो ट्राफिक छ, सर्भिस रोड छैन, त्यसले गर्दाखेरि राति लाइट बलेपछि त झन् साह्रो झुक्किन्छ। र अहिले यहाँबाट तपाईँको भन्नुपर्दा सिलगढी चाहिँ 104 किलोमिटर, गान्तोक 100 तेलीपाडा बिन्नागुडीको छेउमा, बिन्नागुडी आर्मी क्याम्पको त्यहाँनिर। अब यो यतापट्टिको एरियाहरू सबै आर्मी क्याम्प हो। यो त्यो भन्नुपर्दा तपाईँको I love Binnaguri भनेर पनि लेखेको छ।
I love Binnaguri तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ अहिले बिन्नागुडी बजारमा आइपुगिसकेको छु। यो बिन्नागुडी आर्मी क्याम्प बानारहाट ट्राफिकमा आइपुगेको छौँ हामी।
लौ त दर्शकवृन्द, रात पनि पर्यो, अँध्यारो भयो। अब तपाईँहरूसँग बिदा लिन चाहन्छु। शुभरात्रि, good night, okay, see you next vlog.